दरङ्गा बजार सी बिल्डिङका युवाहरूले आज 10 दिन भइसक्यो, उहाँहरूले प्रत्येक दिन 100-150 मानिसहरूलाई उहाँहरूले मध्याह्न भोजन यहाँबाट वितरण गरिरहनु भएको छ। अनि हामीले पनि यहाँ भोजन सेवन गऱ्यौँ अनि अति नै राम्रो मिठो भोजन उहाँहरूले पकाइरहनु भएको छ र प्रत्येक दिन यसरी उहाँहरूले 100-150 मानिसहरूलाई निःशुल्क रूपमा यसरी नै भोजन वितरण गर्ने कार्य गरिरहनु भएको छ। यस पुण्यको काममा धेरै दाताहरूले, धेरै सहयोगीहरूले, धेरै समाजसेवीहरूले उहाँहरूलाई सहयोग पनि गरिरहनु भएको छ। कसैले चामल सहयोग गरिरहनु भएको छ, कसैले दाल, कसैले तेल पनि सहयोग गरिरहनु भएको छ। अनि यहाँ हाम्रा एकजना समाजसेवी हुनुहुन्छ, उहाँले पनि आज सहयोग गरिदिनु भएको छ। नमस्ते, तपाईँको नाम के होला?
नमस्ते। मेरो नाम डोमा दिदी, जय गोर्खा।
हजुर, कहाँ बस्नुहुन्छ? हजुर, कहाँ बस्नुहुन्छ?
म दार्जिलिङ, हामी एउटा एरिया हो।
एउटा एरिया।
हजुर।
आज के के सहयोग गर्नुभयो?
म त मम्ली एउटा तेल मनी गऱ्यो हो, तेल र नुन गऱ्यो। केटाकेटीलाई सोध्यो, हामीलाई तेल कम्ती छ भन्यो, मैले तेल एक टिन पुरा दियो होइन। सबैजना सबैलाई म एकदम क्या टिबेटिनलाई टासी देलेक भन्छु, नेपालीलाई जय गोर्खा भन्छु। सबैजना दिदीबहिनी दाजुभाइले ग्यास र तेलको चाहिँ अलिक दुःख हुन्छ, कोही बेला अनि ग्यास सहयोग गरिदिनुहोस्, मिलिजुली हो। ट्याङ्कीभित्र एक चम्ची तेल पानी हाल्यो भने हामी सबै शान्ति हुन्छ। सबैले साथी गर्नुहोस्। हामीलाई दुःख बिमार कहिले हुँदैन, किनभने दार्जिलिङको धरतीमा चाहिँ भयङ्कर राम्रो छ होइन। अब त्यति छ। मलाई हिजो टिभीबाट देख्यो, मलाई सिबी चाहिँ मेरो छोराहरूलाई देख्दा चाहिँ मलाई खुसी लाग्यो। अन्त म अघि बिहान आएर के चाहियो छोरा भन्दा चाहिँ आमा तेल ल्याइदेऊ न भन्यो। मैले तेल एक टिन पुरा दियो, नुन पुरा दियो, अरू त के पुऱ्याउनु होइन। सबैले पुरा दिन्छ, सबैले यो गर्छ, सबैजना खुसी भयो। यी केटाकेटीलाई म यी केटाकेटीको फ्यामिली नि यसलाई उन्नति होस्। यस्तो मामली पकाउनु पनि कति हामी तिनजनाको खाना पकाउनु त हामीलाई अल्छी लाग्छ। यस्तो पकाइदिएको मलाई खुसी लाग्यो एकदम। यस्तो नै होस्, सबै हामी मिलिजुली नै बसोस्। सबैजनालाई म एकदम आशीर्वाद दिन्छु है। जय गोर्खा।
चाहिँ भाइरस छ, के पो भन्छ यसलाई, के भाइरस?
हजुर, हामीलाई चाहिँ नेतेन भन्छ,
होइन, यो अहिले के छ नि फेमस?
फेमस चाहिँ सबैले यो भन्छ। अब दार्जिलिङ त
होइन, के भाइरस भन्नुहोस् त अहिलेको?
अब भाइरस आउँदैछ भन्छ, आइसक्यो, हामीलाई त आउँदैन नि।
होइन, आइसक्यो, के भाइरस? तपाईँले टिभी हेर्नुहुँदैछ,
म टिभी बेसी हेर्दैन।
यो भाइरसको नाम के हो भन्नुहोस् त?
अब त्यो भाइरस नाम त म त बेसी जान्दैन नि होइन।
Corona virus.
Corona virus भन्छ। हामीलाई टिबेटिनले चाहिँ नेकेन भन्छ। नेकेन भन्छ एउटा मुखको कुरा गरेको चाहिँ यता भित्र पस्छ, त्यो किरा जस्तो हुन्छ, त्यो कसलाई पनि थाहा हुँदैन हो।
त्योबाट चाहिँ जोगिनु पर्यो।
त्योबाट झुकाउनु चाहिँ कसैको झुकाउनु सक्दैन। उहाँलाई कतिको तमासा हेर्नु आउनु भएको छ होला, कतिको चाहिँ ए बिचमा म मरे पनि मरोस्, मलाई के छैन चाहिँ नसोच्नुहोस्, आफैमाथि जान्दैन, सबैलाई एफेक्ट पर्छ। एउटा कुहिएको आलु छ भने सबै भरे कुहिए दिन्छ। त्यो चाहिँ हामीलाई याद गर्नुपर्छ हो। किनभने मर्नुपर्छ, एक दिन मर्नुपर्छ, कसैको बाँच्नु छैन। ती बिमार चाहिँ कहाँबाट आएको, कसोबाट आएको हामीले पनि थाहा पाउँदैन। ती कतिजना केटाकेटीहरूले पुलिसलाई पनि टेर्दैन, यहाँ युवा केटाहरूलाई सोसल वर्क गर्ने थुप्रो छ, त्यसलाई पनि टेर्दैन। किन हो? आमा बाउ त छ होला, दिदीबहिनी छ होला, दाजुभाइ छ होला, आफ्ना मान्छेलाई समाउनुहोस्, नरिसाउनुहोस् हो, समाउनुहोस्। ठुलो मान्छेहरूलाई टिभी माथि हेरेर मोबाइल माथि हेरेर नबस्नुहोस्, हातमा हात मिलाउनुहोस् सबैजना। म त्यति चाहिँ भन्छु। म त साँच्ची भन्दा कसम खाएको छु, किनभने जबसम्म मेरो सास हुन्छ म धरतीमालाई चाहिँ साथ दिन्छु, मेरो माटो चाहिँ कसलाई पनि दिँदैन। म त्यति चाहिँ लेखेर दिन्छु।
केटाहरूलाई पनि सहयोग गर्नु।
म यी केटाकेटीलाई चाहिँ यिनीहरूले थोप्रा टिभीमा देखेर म अर्की बिहान आएको हो। मलाई याद छैन, मलाई याद छैन ती केटाकेटीहरूले यस्तो काम गर्दैछ कि छैन। यी केटाको बाउ त मेरो मित बनाएको, मेरा यसले गाडी हुँदा चाहिँ मेरो हुक सिलाउँछ उहाँको पापाले। म यसलाई मैले उसलाई भने तँलाई के दुःख छ भन्दा आने तेल ल्याइदेऊ न भन्यो। मनमा त मेरो एकदम कस्तो लाग्यो, भाइ पनि ल ल भन्ने मन थियो। तेल र ग्यास चाहिँ साह्रो पर्छ।
ग्यास चाहिँ अब साह्रो पर्छ, साह्रो पर्छ। म टिभीभित्र सबैलाई भन्दैछु, फेरि मैले भुल भएछ भने सबैले मलाई माफ दिनुहोस्। म त के अरे, मेरो आफ्ना ज्यान छोडेर म त यो केटाकेटीलाई आशीर्वाद दिनु मात्रै आएको। घरमा गएर बत्ती बालेर माने गरेर के फाइदा छैन। अर्काको घरमा एक छ्याक 10 रोटी आदि भए पनि पुरा दि धर्म हो। धर्म भने खासमा एक हातले दिनुपर्छ, एक हातले चाल पाउनु हुँदैन। मलाई छोराले आमा आशीर्वाद देऊ न भन्दैछ, अब म टिभीभित्र त्यसै भनिदिएको। मेरा भुल छ भने माफ दिनुहोस्।